ऋषि धमला दाइ के भएको? प्रचार प्रसारमा लाग्नु भएको सबै नेता एकतर्फ, अनि हाम्रो सर हुनुहुन्छ यहाँ। आमामा जेरी बना फेरि यहाँनिर माथि।
खुसी खुसी, एकदम खुसी, हाँ खुसी।
सबके आशीर्वाद दे निमन से।
बिहान बिहान उठेर फोन खोलेर हेर्दाखेरिमा धमलाले कति कति हमला गरेछन् त। साइकल चलाए, ट्र्याक्टर चलाए, जेरी पनि पकाएछन्। ए बा, तेरे नाम स्टाइल, तेरे नामको हेयर स्टाइल च्याप्पै च्याप्पै अँगालो मारेर त्यहाँका मान्छे पाँचजना मान्छे अगाडि पछाडि लिएर ल है।
इङ्ग्लिसमा एउटा भनाइ छ कि आग लगे बस्तीमै हम रहे मस्तीमै भनेको ठ्याक्कै धमलाजीको जस्तै हो कि संसार एकातिर हो, धमलाजी एकातिर हो। भगवान कसम भनेको कि संसारमा कि पत्रकारिता गर, गीत गाउनेमा, नाच्नेमा यतिको होइन, कन्फिडेन्सकै कुरा गर्ने हो भने चाहिँ लगभग लगभग यो अब सक्दैन कि अरूले सक्दैन। के गरे ल, के गरे हेर त, भुरालाई गएर ढोगेर अब लचार बाटो तलपट्टि लाग्न थालेछ उसलाई संसारले के गरिरहेछ त्यतातिर जाँदैन कि, यो संसारले के भन्छतिर जाँदैन कि, उसलाई ठिक लाग्यो गर्यो कि, उसलाई मनमा लाग्यो गर्नुपर्छ भने गर्यो कि, को आउँछ को जान्छ त्यो पछिको कुरा हो, आउँछ जान्छ, गए जान्छ, आए आउँछ, लसुनै स्थिति होइन। तर धमलाजीको त्यो औरा चाहिँ हो है, त्यो औरा चाहिँ हो। अब अरू कुराहरू क्यालकुलेटिभ हिसाबले हेरौँला, त्यो कुरामा इभ्यालुएसन गर्नु मिल्छ, तर औराको हिसाबले चाहिँ त्यो सक्दैन कि, त्यो क्याची हो कि। पत्रकारिता गर आफ्नो भने नि मैले एउटा भनाइ नै छ त के इङ्ग्लिसमा, आग लगे बस्तीमै धमला रहे मस्तीमै हो के। केही सिक, धेरै कुरा सिक्नु छ यार धमलाजीबाट कसम।
के गरेछ? साइकल चलाउन खोजिरहनु भएको छ, साइकल चलाउन सकिरहनु भएको छैन। इमोसन हेर्नु है, इमोसन या इमोसन। ल आँखाबाट आँसु नै झारिदिनु भएको छ तुरुक्कैसँगले यहाँनिर। त्यसपछिबाट यहाँ उखु बोकेर हिँड्नु भएको छ, जसलाई भेट्यो यस्तो टाइट हक दिइरहनु भएको छ नि। आमा।
दुई थोपा आँसु, म हाँस्दा हाँस्दै मासतिर गएँ भने ऋषि धमलाको भिडियो। आँसु सिद्धियो। इखु रे, ए इखु हेर इखु, मैं बजार इखु दिएकेछ फेरि के भिडियो। सबैलाई जबरजस्ती च्याप्प पार्दै अँगालो मार्दै घरि यति यति उखु बोकेर ए इखु मैं बजार में बेचेगा भन्दै। यो राजनीति हो कि लाजनीति बाबा, मरे म।
हाम्रो ऋषि धमला सरको भोट माग्ने नयाँ तरिका एकदम राम्रो छ कि, एकदम राम्रो छ हैन। जनता सामुन्ने जानुभएको छ हैन, दुःख पाएका जनताहरूलाई हेर्नु भएको छ, देख्नु भएको छ, यसो काम गरे जस्तो नि गरिदिनु भएको छ, यसो गोहीका आँसु चुहाए जस्तो नि गरिदिनु भएको छ। मैले चाहिँ के रिक्वेस्ट गर्न आएँ भने ऋषि धमला सर, तपाईँको त्यो मिडिया के मिडिया छ नि तपाईँको आफ्नो के मिडिया हो, त्यो मिडियामा ती जनताहरूका यो तपाईँको छ नि यो भिडियो।
मैले गाउँ रोजेको छु क्या, गाउँ बहुत त्यसै रोजेको होइन। ऋषि धमला हेर्नुहोस् जनता कस्तो युगमा छौँ हामी। हामी ठुल्ठुलो कुरा गर्छौँ तर जनता हेर्नुहोस्, न बस्ने ठाउँ छ न खाने।
केपी चोर भट्टामा पुर्याइदिन पर्यो के यो भिडियो। त्यति गर्नुहोस् त धमलाजी, बल्ल मान्छौँ के हामीले तपाईँलाई। लु त त्यो केपी चोरले के भनेको थियो भने अहिले जनताहरूले एउटा तातो कपडा लाउन नपाएका जनता को छन्? कोही छैनन्। एउटा खुट्टामा चप्पल लाउन नपाएका जनता को छन्? सबैले काला चिल्ला परेका जुत्ता लाएर हिँड्छन् भनेको त्यो केपी चोरले अस्ति भर्खरै हो, अस्ति भर्खरै हो, त्यो लर देखाइदिनु पर्यो। हे यसरी तपाईँको मिडियामा चलाउनु पर्यो के। गोहीका आँसु झरेर हेर्नु त जनताको अवस्था यस्तो छ गरेर जनताको आँखामा छारो हाल्ने काम चाहिँ नगर्नुहोस्। ती जनताका दुःख, ती जनताका ती जाडोमा कक्रकेर एउटा घर पनि नभए, बास पनि नभएर एक छाक खाना पनि नपाउने जनताहरूको त्यो भिडियो तपाईँले जुन खिच्नु भएको छ त्यो ल्याएर तपाईँको त्यो मिडिया छ नि, तपाईँको आफ्नो सेयर हालेको मिडियामा ल्याएर 50 चोटि दोहोऱ्याइ तेह्राइ ल्याएर हे यसरी राखिदिनु त, त्यो केपी चोर भट्ठा पुऱ्याइदिनु, एमालेका चोर भतुवा कुकुरहरू भट्ठा पुऱ्याइदिनु, बल्ल हामीले मान्छौँ तपाईँलाई, ऋषि धमला वाउ भन्छौँ, ताली पिट्छौँ। त्यति चाहिँ गरिदिन पर्यो ल तो ऋषि धमलाजी, ल त प्लिज त्यति चाहिँ गरिदिनु त।
कहिले साइकल चलाइरहनु भएको छ, कहिले उखु बोकिरहनु भएको छ, कहिले रे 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 काटिरहेको। Bro is a perfect entertainer. मलाई हल्का पढ्दा पढ्दै झ्याउँदा इन्टरनेट स्क्रोल गरेको, my God Rishi Dhamala sir हजुर त धन्य हुनुहुन्छ यार। यस्तो कमेडी कमेडी यार, म त यहाँ रिल त सेभ गरिरहेको छु क्या यहाँनिर टक्क लगाएर। आमा नि त हैट यार के साह्रो हौ सर त ल।
रौतहटका किसानसँग खेतमै पुगेर यसरी काम गर्दै हुनुहुन्छ।
काट्नै नसके के काम गर्न कति गाह्रो हुँदो रहेछ भने फेरि एक्सन लिएछ कसले, साइकल चलाएको नि त्यो अर्को। आमामामामा पर्फेक्ट पर्फेक्ट ब्रोलाई जिताइदिउँ यार प्लिज। कसले यो भोट हालिदिइहालौँ। यत्तिको साह्रो मान्छेहरूलाई यस्तो मनोरञ्जन दिएपछि त my God यार, म त कसम यस्तो हाँसेको छु हाँसेँ अनि त्यही भएर यो भिडियो बनाएको। ऋषि धमला सरलाई मेरो प्रणाम। आफूले लगाएको माला त निकालेर सट्टै लगाइदिनु भइसकेको छ। यस्तो बवाल के सब 60 लाख एकतिर छ ऋषि धमला है। ऋषि धमलाले चाहिँ हामीलाई जसरी पनि यतिको गरिसकेपछि आज भर्खर फर्स्ट डे कि सेकेन्ड डे चलिरहेको छ, अझ बाँकी छ चुनावको माहौल आउनको लागि। आमामामामामा हेर्न त यहाँ डेन्जर मान्छे नि यहाँनिर। ओ ल्याम्मै ल यस्तो ऋषि धमला सरलाई जितौँ है साथीहरू। ऋषि धमला, लभ ऋषि धमला।
रेनो तिमी छौ धेरै महान, हेर तिम्रा कति छन्। अब हामीले दिनै पर्छ भोट, अब कसैले लाउनुहुन्न भोट। हामीले दिनै पर्छ भोट, अब कसैले लाउनुहुन्न भोट। अब हामीले रेणुलाई जिताउने दिनै पर्छ भोट, हेर्नु साथी हो दिनै पर्छ भोट। अब हामीले
यसमा नि रेणु दाहाल आफै गएर के यति धेरै मेहनत गरेर यति धेरै आफू खटिएर काम गरेको देखेको छु नि रेणु दाहाल साँच्चै नै सलोट गर्न लायक छ क्या रेणु दाहालको काम। मान्छे कुर्ची प्रेमी हुन्छ त्यो, तर रेणु दाहाललाई नि मोह भनेको कुर्चीमा छैन के। रेणु दाहाललाई देशमा विकास, आफ्नो ठाउँमा विकास कसरी गरौँ, यस्तै विकास सबैजनाले आफ्नो आफ्नो ठाउँबाट गर्नुहोस् त, हाम्रो देश कस्तो बन्छ।
अन्तको चुनाव छोडाउ केटा हो, भक्तपुर 2 को चुनाव पो रमाइलो होला जस्तो छ त गाँठेका हो यो वर्षमा। अब नेकपा एमालेको नेता महेश बस्नेत त्यहाँबाट उठ्या थिए, यसलाई लडाउँछु र भनेर चाहिँ नि कम्पिटिसन गर्न रासपाबाट राजीव खत्री त्यहाँ गइसकेका थिए। यतिले मात्रै पुग्दैन, म कम छैन भनेर महेश बस्नेतको नाङ्गा तस्बिर सार्वजनिक गर्ने, अनि त महेश बस्नेतले सिराक ओढेको, चुप्पा खाएको, अङ्गालो हालेको र यसले ममाथि जबरजस्ती गरेर ममाथि चाहिँ नि बलात्कार गरो भन्ने आरोप लाग्ने हामी शोभा पाठक दिदी पनि गइछिन्, यसलाई त उत्तानो पार्छु भनेर चुनाव चिन्ह लिएर गइछिन्। भनेपछि एउटा बडो अचम्मको कुरा चाहिँ यहाँ के दिएर छ भने अब नेकपा एमालेको बलात्कारको आरोपित महेश बस्नेत पनि चुनावमा होमिएको छ भने बलात्कारको पीडित भएकी पनि चुनावमा होमिछिन्। योभन्दा रमाइलो के हुन्छ? त्रिपक्षीय भिडन्त भयो त्यहाँ त।
म के भन्न आएको भने नि, त्यो इनबक्समा आएर मलाई एकजना धतुरेले के भनेको छ भने, बुढोलाई खाडी पठाएर वर्षौं वर्ष तैँले सडाएर तल तालु खुइलाएर अनि यहाँ आएर घन्टीको सपोर्ट गर्छेस् भनेर यसले कमेन्ट गरेको छ। यी घन्टी त यहीँ छेउमै छ, बिर्सिन्छु भनेर यहीँ राखिरहेको छु, बजाइरहन्छु बिहान बेलुकै 24 घन्टा बजाउँछु त म त। सो what, so what, तिमीहरूको लागि नगरेको हो योभन्दा अगाडि? अहिलेसम्म हाम्रा बाबुआमाहरूले कसलाई भोट हाले त? कसलाई हाले? अप्सनै थिएन, अप्सनै थिएन। अहिले त अप्सन आयो, हाम्रो दिमाग पनि खुलो त, हामी जोसुकैलाई हालौँ नि, हाम्रो स्वतन्त्रको कुरा हो नि। हो तिमीहरूको हो यही खालको दिमाग छ र त मान्छेले तिमीहरूलाई माइनस हान्दैछन् त।
दुनियाँलाई गएर धम्काउने, थर्काउने, यो गर्ने, फलानु गर्ने, घुसपेटी गर्ने, यो खालको गर्छौ त मान्छे रिसाउँछ नि त। शान्त स्वभावले माग्ने हो क्या भोट भनेको, धेरै बोलेर होइन, काम गरेर देखाउने हो। अलिकति आफ्नो भिजनहरू राख्ने हो, जनता सामुन्ने भन्नु पनि पर्छ। के छ त, के गर्ने हो त प्रधानमन्त्री भइसके पछाडि अथवा मेयर भइसके पछाडि, होइन? भिजन के छ, योजना के छ, यो कुरो पनि राख्दै जानुपर्छ क्या, थाहा हुँदैन नि त होइन। अब पहिल्यैदेखि गरिआएको मेरो गोरुको बारे टक्क भनिआएकालाई त सम्झाउनु बुझाउनु पनि पर्छ। अनि हो तिमीहरूकैलाई भोट दिँदा त ऊ बुढाहरू सबै खाडीतिर बस्नु परेको हो त। अनि अहिले देशमा राम्रो भएको भए, रोजगारको व्यवस्था भएको भए बुढोहरू विदेश जानु पर्थ्यो? पर्थ्यो? यसलाई त झोला बोकेर खाँदै ठिकै होला। अनि यसले आएर मलाई यस्तो लेख्दै कमेन्ट यहाँ इनबक्समा आउँदा मेसेज पो त दिनु यिनीहरू। अनि उसकोलाई सपोर्ट गरिदिँदा मात्रै म नेपालको नागरिक हुने हो र? अनि मेरो गर गर भनेको छु नि त, बुझेर सोचेर हाम्रोलाई होइन राम्रोलाई भोट हाल्ने भनेर भनिराखेको छु मैले। अनि नेपाल कहाँ कहाँ बिग्रिरहेको छ, कहाँ कहाँ के के भएको छ थाहा छैन, सकिसक्यो त, केही छैन त। गरिबको बोल्दिने त कोही नि छैन, कोही छैन। तिमीहरूको धनीको पो पैसा बोल्छ त। अनि तिमीहरूलाई तातो चिसो केही हुँदैन धनीलाई, के हुन्छ? एकल फोन गरेर केही काम सरकारी कार्यालयमा गएर धाउनु पर्यो भने एकल माथि जाने बित्तिकै यिनीहरूको काम फ्याट फ्याट फ्याट। यिनै नाङ्गा आँखाले देखेकी छु मैले हो दिदी यिनीहरू, यिनै नाङ्गा आँखाले देखेको छु। यति दुःख दिन्छन्, यति दुःख दिन्छन् हामीलाई नि। हो यो दुःखबाट मुक्त हौँ भनेरै हस्पिटलमा जा, हस्पिटलमा त्यस्तै सोर्स फोर्सका मात्रै मान्छेलाई अगाडि अगाडि दबाई पानी हुने, हामीलाई छैन। हेर्नु है, सरकारी कार्यालय जा, यातायात जा, बिजुली अफिस जा, खानेपानी जा, यो सिडिओ जा, फिडियो जा, गिडियो जा, यस्तोमा त हामीलाई त माइनस छ माइनस, धाको दाइ धाको दाइ। नगरपालिका अझ एक नम्बरमा नगरपालिकाको काममा जाउँ त कतिसम्म झुलाउँछन् एउटा सही गर्नको लागि। हामीले देखाएको छैन, हामीले भोगेको छैन र। हो यो यस्तो खालको दुःख अब नपाइयोस्, पाउनु नपरोस् भनेर हाल्ने हो, बालेन्द्र शाहलाई जिताउने हो, त्यति हो मेरो कुरा है। त्यसरी आएर भनिराख्नु जरुरी छैन। हाल्न मन लाग्छ तिमीहरू हाल न, के छ? मैले के भनेको छु? जबरजस्ती आएर हाल हाल भन्नुहुन्छ। म के गर्छु म त्यो हेर्ने हो। अनि अर्को कुरा के भने दिदीबहिनीहरू, पोहोरको साल म कतार जानको लागि पासपोर्ट त बनाउनु पर्यो, आमा छोराको बनाउनको लागि दिदीबहिनीहरू एक महिनाभन्दा ज्यादा लाग्यो हौ, एक महिनाभन्दा ज्यादा। ए घरि ओडा जा, घरि फलानुले, घरि ढिस्कानुले, घरि ढिस्कानुले, लास्टमा एउटा सहीको काम मात्रै रहेछ, सिग्नेचर सबै त आँखाले भरेर लानुपर्ने रहेछ। त्यत्रो झुलाउने हो त, त्यत्रो दुःख दिने हो। यहाँबाट विराटनगर पुग्नु पर्यो परिचय पत्र बनाउन, परिचय पत्र बेगरको पासपोर्ट भएन त। नागरिकतामा पनि त्यही तिन पुस्तेको छ, परिचय पत्रमा पनि त्यही तिन पुस्तेको छ। के चाहिँ घटाएका छौ, के चाहिँ बढाएका छौ र तिमीहरूलाई फेरि दुई दुईवटा तेर्स्याउनु पर्ने? कतिको परिचय पत्रै बनाएको छैन, कतिलाई थाहा नै छैन, कामै हुँदैन। ऊ ब्याङ्कमा खाता खोल्न चाहिँ दुइटै चाहिन्छ, नागरिकता फोटो फलानु। नेपालकै नागरिक हो त, एक थोक प्रमाण भयो भएन, 50वटा चाहिन्छ यिनीहरूलाई। फेरि आफ्नै पैसा राख्न, आफ्नै काम गर्न। हेर्नु त यतिसम्म दुःख दिन्छन्। मैले त्यो परिचय पत्र बनाउन गएको मैले दुःख म जिन्दगीभर बिर्सिन्न। म त्यहाँदेखि मैले सराप्न थालेको, किन भन्दा खोर्सानीबाट मेरो छोरो च्यापेर 5 बजे उठेर म टिफिन गाडीमा भात लिएर 15 दिन धाए पछाडि मात्रै मेरो परिचय पत्र भयो। त्यही पनि त्यो कागज मात्रै आएको छ, अहिले त त्यो कार्ड आएको थियो होला, डढाइसक्यो होला। कुरो बुझ्नुभयो नि। पाले त्यो गेटमा नआउँदाखेरि नि यहाँबाट डेढ दुई घन्टामा पुर्यायो। पाले नआउँदै बाटोमा त लाइन त अझै 3 कोस पर पुगेको थियो लाइन, दाजुभाइ दिदीबहिनीहरूको लाइन क्या। अनि 10 बजे कार्यालय खुल्छ, अनि खुलिसकेर पनि दिदीबहिनीहरू जम्मा 200 जनाको फर्म भर्थ्यो, 200 जनाको यत्रो मोरङभरि 200 जना मात्रै मान्छे छन्। अनि बिहान 10 बजीदेखि 4 बजीसम्म चाहिँ के हेरेर बस्छौ झिँगा मारेर? 2 घन्टा मात्रै काम, 4 घन्टा मात्रै काम। परिचय पत्र बनाउनु त 2 बजीसम्म मात्रै हो त, बन्द भइसक्यो, क्लोज भइसक्यो भने कतिजना फर्केको देख्दा मन कटक्क खान्थ्यो। बाजुमा आफ्नै काम गरिदिँदैन भन्न त भने मैले के विदेशको नागरिक जस्तो देखिस् मलाई, नेपालकै हो त, एउटा सही गर्ने यत्रो टाइम लाग्छ। कति भइसक्यो धाएकोमा नानी च्यापेर। मैले त्यहाँ पनि भनेँ क्या, अझ फुलिएको, अझ सरकारको यो हाम्रै करको खाएर भत्ता तलब अझ हामीसँग के म थाहा छैन मलाई, मै हो भोग्ने। अनि अझ आएर ठुला कुरा गर्ने हो, यी सबै भन्दैछु म बार बार। सरकारी कार्यालयका यी प्रत्येक कुराहरूको चाहिँ सिस्टममा हुनुपर्छ, हरेक कुरा सिस्टम नियम हुनुपर्छ। धनी गरिबलाई जस्तो लाग्छ धनीलाई त्यस्तै लाग्नुपर्छ, धनीलाई जुन काम लाग्छ गरिबलाई त्यही लाग्नुपर्छ।
घन्टीकी सविता नानी, तपाईँ त काठमाडौँ 2 नम्बर क्षेत्रबाट विजय भएर जानुभएको थियो। के के विकास गर्नुभयो त हजुरले जितेको क्षेत्रमा? के के विकास गर्नुभयो लिस्ट पनि यहाँ हामीलाई देखाउनुहोस्, यही काम गरे भनेर। तर अर्को कुरो, त्यहाँ जितेर गएर त त्यहाँ त केही पनि काम गर्नु भएन अरे। जनताले त हजुरलाई त त्यहाँ त घेरे अरे, के काम गर्नु भएन भनेर। के काम गर्नु भएन त्यहाँ? जनताका घर दैलो जानु भएन, जनताको कुरो पनि सुन्नु भएन। र अर्को कुरो, सदनमा गएर के के कुरो कानुन बनाउने कुरो के के बोल्नुभयो? खै जङ्गलको पनि त्यत्तिकै छ कानुन बनाउने कुरो, शिक्षाको पनि त्यत्तिकै छ, स्वास्थ्यको पनि त्यत्तिकै छ, कृषिको पनि त्यत्तिकै छ। बोल्न त हजुर धेरै चर्को भाषण गर्ने, तर नेपालको लागि यो भएन, ऊ भएन, यस्तो कानुन बनाउनु पर्यो, उस्तो कानुन बनाउनु पर्यो भनेर त बोलेको त कहिल्यै पनि सुनिएन। अर्को कुरो, त्यहाँ राम्रो काम गरेका भए त त्यही क्षेत्र नम्बर 2 बाट उठ्या भए त भइहाल्थ्यो नि। रेणु त नबोली नबोली सोझी मान्छे, नबोली नबोली काम गर्ने र यहाँ चितवनका क्षेत्र नम्बर 3 का जनताको मन मुटु भित्र पस्नु भएको छ। सबैले रेणु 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 भन्नुभएको छ। सबै जनता कार्यकर्ता सबैले रेणु भन्नुभएको छ। रेणु, तपाईँ त केही कामै गर्नु भएन त। यहाँ चितवनमा आएर के काम गर्छु भनेर यहाँ आउनुभएको छ? केही काम सिन्को मात्नुहुन्न तपाईँ त, बोल्ने मात्रै हो, काम केही नगर्ने। सोझी रेणु दाहाल खुरुखुरु काम गर्ने र जनताको मनमुटुमा बस्ने र हामीले तारामा भोट दिएर रेणुलाई जिताम, घन्टीलाई बाई बाई गरौँ। म त दिदी बहिनी दाजुभाइ सबैलाई त्यही भन्छु, सोझो काम गर्ने, कतै यस्तो टाइँ फाइँ फुर्ती केही नलाइकन आफूले जानेको काम सबै गरेर जनताका मनमुटुमा पस्ने रेणु दाहाल र यो तारामा भोट दिएर रेणु दाहाललाई जिताम। सबै दिदीबहिनीलाई म पनि त्यही भन्छु।